यो सानो नानीलाई तपाईँहरूले देखिराख्नु भएको छ। उहाँको मम्मी 2 वर्षदेखि क्यान्सर पीडित हुनुहुन्छ। एकजना दाई जो मिनबहादुर लामाजी हुनुहुन्छ तनहुँबाट है, तनहुँबाट यहाँ आउनु भएको छ र उहाँलाई चाहिँ उहाँको श्रीमतीलाई चाहिँ क्यान्सर भएर भएको पैसाहरू सबै सिद्धिएपछि तनहुँकै एकजना सोसियल सामाजिक अग्रसर लिने जो युवा हुनुहुन्छ सन्तोष विक, उहाँले चाहिँ सन्तोष विकले चाहिँ हेल्प गरिराख्नु भएको छ। उहाँलाई गाडी भाडा दिएर या विगत केही समयदेखि सन्तोष विकले अभियान उठाएर पैसा उठाएर उहाँको श्रीमतीलाई केही उपचार गर्ने कोसिस गर्दै हुनुहुन्छ, तर पनि अभावमा, पैसाको अभावमा उपचार राम्ररी गर्न सकिराख्नु भएको छैन।
हजुर,
यति सानो छोरी हुनुहुन्छ, तनहुँबाट यो बच्चालाई पनि लिएर आउनु भएको छ। बच्चालाई केही पनि थाहा छैन, राम्ररी खेल्दै हुनुहुन्छ। म मिनबहादुर दाईसँग केही कुरा गर्नेवाला छु र उहाँ यो सन्तोष विकजीको अभियानमा मलाई उहाँले सम्पर्क गरेर चाहिँ यस्तो यस्तो जानकारी गराउनु भएको थियो र 1 महिनाको क्यान्सरको औषधि चाहिँ आज म उहाँलाई यहाँबाट दिनेवाला छु र उहाँको केही व्यथाहरू सुनौँ। उहाँले चाहिँ फेसबुक मार्फत केही सहयोग रकम भयो भने यो नानीलाई मजाले खुवाउन सकिन्छ या नानीलाई चाहिँ कपडा किन्न अथवा नानीको लागि पनि केही सहयोग हुन्छ। उहाँको घरमा पनि खानेकुराहरू केही पनि छैन। गाइस, जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यस्तै बेला हो कि तपाईँले पनि भन्न सक्नुहुन्छ कि मैले नेपालमा अथवा कुनै परिआएको मान्छेहरूलाई मैले पनि सहयोग गरेको छु। तपाईँले भिडियो धेरै यस्तो भिडियोहरू हेर्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्न भने सेयर गरिदिनु सबैभन्दा सत्कर्म हुनेछ। यो नानीलाई मात्रै म खिचिरहेको छु किनभने यो नानीलाई केही पनि थाहा छैन उसको मम्मीको बारेमा। तर उनको मम्मी चाहिँ सायद हामीले बचाउन सक्यौँ भने, पैसा जुट्यो भने बाँच्नुहुन्छ भने, पैसा जुटेन अवसर मिलेन भने चाहिँ यो मम्मीले आफ्नो, यो नानीले आफ्नो आमालाई चाहिँ यसरी नै गुमाउने दिनहरू पनि आउन सक्छ। सो गाइज, म एक दुईवटा कुराहरू तपाईँसँग गर्छु। आज हिजो कति बजे हिँडेर कसरी आइपुग्नु भयो यहाँ?
म बिहान 4 बजी उठेर हिँडेको।
बसेर बसेरै बोल्नु।
म बिहान 4 बजी हिँडेको।
4 बजे? आज बिहान 4 बजे हिँडेर आइपुगिँदो रहेछ यहाँ।
हजुर हजुर, गाडीमा बिहान बाइकमा चढ्दा 4 बजे, अहिले भर्खर कलङ्की झरेर नै आएको।
के के भयो तपाईँको श्रीमतीलाई? के के भयो? कसरी दिनहरू बिताउनु भयो? कसरी पैसा जुटाउनु भयो?
के गर्ने बाबु, अब अर्कासँग पैसा माग्ने हो, कोहीसँग साथ सपोर्ट माग्ने, ऋण खोज्ने, ऋण खोज्दा खोज्दा लास्टमा गएर पत्याएन होइन।
के छ स्थिति?
नपत्याएपछि अहिले गाह्रो, हस्पिटल लगेर फालेर आएको बिमारी, अहिले पुग्ने मान्छे छैन, छोरी एउटा हो होइन, के गर्ने त नि अब।
एकजना मात्रै छोरी हो। तिम्रो नाम के हो नानी?
एक भन्नु त,
रेजिना लामा।
यता हेरेर भन्नु त।
यता भन्नु त,
रेजिना के?
रेजिना लामा।
आमालाई के भएको छ थाहा छ?
9 9।
यहीँ भएको छैन होइन? खाना पकाएर कसले खुवाउनुहुन्छ?
बाबा।
बाबाले। ओके, घरमा खाना पकाउने पनि उहाँको बुवाले नै गर्नुहुन्छ। के छ अलिकति सहयोगको लागि तपाईँले अपिल गर्न खोज्दै हुनुहुन्छ? कसरी यो सामाजिक सञ्जालमा जसले यो भिडियो हेर्दै हुनुहुन्छ के अनुरोध गर्न चाहनुहुन्छ? के समस्या साँच्चै परेर तपाईँ अनुरोध गर्दै हुनुहुन्छ?
के गर्नु त हजुर, अब यस्तो भएपछि के गर्न सकिन्छ नि। मैले अहिले हस्पिटलमा गएर दबाई ल्याउनु पैसा छैन, अनि गाह्रो भइरहेछ। अहिले आउँदा गाडी भाडा त बिमारीसँगै मागेर लिएर आएको मैले, अरू त्यहाँ वरिपरिको बेडको बिमारीसँग।
को बिरामी? ए ओके, म तपाईँलाई औषधि यहाँनिर 1 महिनाको औषधि म दिन्छु भन्ने थाहा थियो?
हजुर हजुर,
कसले भन्नुभएको थियो? कसले भन्नुभएको थियो?
भिमाटबाटै भन्नुभएको थियो होइन, भिमाटबाट तपाईँलाई कल गर्नुभयो, तपाईँले अनि उहाँ भनेर मलाई बोलाउनु भएको आज।
ओके, म तपाईँलाई गाडी भाडा छ, कति पैसा छ खोइ पर्समा हेरौँ,
पैसा
हेरौँ न हेरौँ।
पैसा अघि त्यो गऱ्यो,
तिम्रो चक्लेट यो खान्छ तिमी? यति पैसा हो?
भ्याइयो।
ल गाइज, एउटा यो विडम्बना हेर्नुहोस्, मान्छेलाई यति पीडा छ, क्यान्सर छ घरमा श्रीमतीलाई, यो नानी छ,
देब्रे एकजना दाइले मोटरसाइकल ल्याइदिनु
अनि यो नानी छ, यो नानीले केही पनि बुझ्दिनन्, उहाँ यति टाढा आउनु भएको छ। अनि कसरी जानुहुन्छ त यति पैसाले? अब औषधि त म दिन्छु, अनि भाडा
के गर्नु
50 रुपियाँ बेचे।
50 रुपियाँ भेट्यो, औषधि त म दिन्छु, भाडा कसले दिन्छ? कसरी जाने? हिँड्दै जाने?
जाने त्यो कलङ्कीसँग कति पुग्छ।
ओके, यो पैसाले पुग्छ भाडा? पुग्छ भाडा त पुग्छ नि।
हजुर
ओके, त्यो राख्नु।
50 रुपियाँ।
Guys, thank you so much. कतिपय कुराहरू हेर्दाखेरि यति राम्रो लागिरहेको छ नानीलाई, यो नानीको भविष्यलाई सम्झेर, यो नानीको चञ्चलता या जिउने एउटा इच्छा आकाङ्क्षा सम्झेर पनि यो नानीको आमा। इन्टरनेट अन गर। ओके, सो यो नानीको आमालाई क्यान्सर छ र उपचार गर्ने पैसा नभएको कारणले तनहुँबाट दुईजना आमा बुवा र छोरी आउनु भएको छ। अनि सहयोगको लागि मैले यो रिक्वेस्ट भिडियो बनाइरहेको छु। यो नानीको भविष्यको लागि, यो नानीलाई सम्झेर पनि केही 2-4 रुपियाँ पैसा सहयोग गरिदिन सक्नुहुन्छ, जसले गर्दा औषधि खाने पैसा मिलोस्। र अन्तिममा कसरी सहयोग गर्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ,
सबैले सहयोग गरिदियो भने मेरो बिमारी होइन, मेरो नानी यस्तो छ, मैले काम गरेर खाने म एक्लै हो, मैले कमाएर हजुर म ड्राइभिङ गर्ने मान्छे, अब 2.5 वर्ष भइसक्यो गाडी नचलाएको, हस्पिटल दौडेर दौडेर भ्याइयो होइन, भ्याएपछि मैले के गर्ने त अब?
के गर्नुहुन्छ तपाईँ? ओके, उहाँको मोबाइल नम्बर पनि मैले राखिदिएको छु होइन, र उहाँको मोबाइलमा सिधै फोन गरेर या मिन बहादुर लामाको नाममा आइएमई गरेर पनि तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको फोन त अन हुन्छ नि?
हजुर एनी टाइम हुन्छ।
फोन अन छ होइन, एनी टाइम फोन अन हुन्छ। उहाँलाई गफ गर्नु होला, त्यति पढ्न लेख्न जानुहुन्न, त्यही भएर उहाँको ब्याङ्क एकाउन्ट नम्बर पनि छैन अहिले। यदि तपाईँ पैसा पठाउन चाहनुहुन्छ भने मिन बहादुर लामाको नाममा पैसा पठाइदिनु होला। र यदि म थ्रु पनि मलाई सम्पर्क गरेर पनि पैसा पठाउन चाहनुहुन्छ भने तर मलाई चाहिँ नपठाउनु होला, उहाँलाई नै पठाउनु होला है। Thank you. ल राम्ररी तपाईँलाई म एक महिनाको औषध दिन्छु, राम्ररी केयर गर्नु, राम्ररी खानु होला है। हस् हस्, बाई बाई।
बाई बाई भन बाबा।
दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज अत्यन्तै एउटा यस्तो जानकारी पक्कै पनि यो सुनिसकेपछि र हेरिसकेपछि तपाई अचम्मित पर्नुहुनेछ। हो दर्शकबिन, आज एउटा यस्तो जानकारी लिएर आएका छौँ हामी। यो भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला र सक्दो सेयर गर्नुहोला भन्न पनि चाहन्छु। हामी कुरा गरिरहेका छौँ नवग्रह आश्रम सेवा संस्थान। हो दर्शकबिन, यसलाई क्यान्सर लागेका बिरामीहरूको लागि यो रामबाण भनेर पनि भनिन्छ। भारतको राजस्थानमा रहेको यो श्री नवग्रह आश्रम सेवा अहिले क्यान्सर बिरामीहरूको लागि रामबाण भनिरहेको छ। त्यति मात्र होइन दर्शकबिन, भारतका क्यान्सर बिरामीहरू त निको भइरहेका छन्, तर नेपालमा नेपाली क्यान्सर बिरामीहरू पनि भारतबाट यस नवग्रह आश्रमबाट क्यान्सरको दवाई सेवन गरेर निको भइरहेको पनि हामी प्रमाण दिँदैछौँ। हो पक्कै पनि यो ठाउँमा पुग्नको लागि त्यति सजिलो चाहिँ पक्कै पनि छैन, धेरै टाढा छ, भारत जानुपर्छ, त्यसपछि राजस्थान। तर नेपालबाट पनि तपाईँको सजिलोको लागि हाम्रो टीकाराम बुढाथोकी ज्यूले यो सेवा तपाईँहरूको सामु लिएर आउनु भएको छ। पक्कै पनि उहाँको सम्पर्क नम्बर हामीले राख्नेछौँ र उहाँले अहिलेसम्म क्यान्सर सम्बन्धित बिरामीहरूसँग लिएको अन्तर्वार्ता र उहाँले नवग्रह आश्रमबाट क्यान्सर बिरामीहरूको लागि प्रयोग गरिएको दबाई अनुसार उहाँहरूलाई के कस्तो भयो त, कतिको सुधार भएको छ, पक्कै पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले नेपालमा टीकाराम बुढाथोकीज्यूलाई सम्पर्क गर्नुहुन्छ या तपाईँ डाइरेक्ट पनि भारतको राजस्थानमा गएर आफ्ना केही क्यान्सर सम्बन्धी रिपोर्टहरू लगेर तपाईँले आफै पनि दबाई लिएर आउन सक्नुहुनेछ। हो दर्शकबिन, यहाँहरूलाई यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो कमेन्ट, प्रतिक्रिया र सेयर र लाइक कमेन्ट गर्न पक्कै पनि नबिर्सनुहोला।
अनि अब हस्पिटल के अरे डक्टरले त हुँदैन भनेर भन्नुभएको थियो।
हस् त, धन्यवाद।
अनि अब एकचोटि यहाँ आएर एकजना हाम्रो सरले, कृष्ण कँडेल सरले, Krishna
ए कृष्ण दाईले, thank you Krishna दाई। तपाईँले त्यहाँ के अरे हाम्रो कृष्ण दाईको यो इन्द्रेणीमा धेरैलाई सपोर्ट गर्नुहुन्छ, उहाँबाट धेरैलाई पठाउनुहुन्छ यहाँ।
अनि उहाँ मसँग त्यति हस्पिटलले भन्यो कि होइन अब हुँदैन, अब कि 12वटा किमो लगाउनुपर्छ फेरि भनेर भन्नुभयो। मसँग आइसकेको थिएन सर। अनि त्यहाँपछि फेरि एकचोटि कृष्ण कँडेल सरसँग गएर इन्डियामा गएर त्यहाँ गएर अलिकति केही सहयोग पाउँछु कि भनेर म त्यहाँ आएँ होइन। त्यहाँ आइसकेपछि अनि केही सहयोग पनि गर्नुभयो। अनि मेरो यस्तो यस्तो साथी यो ठाउँमा यस्तो खोलेर बस्नु भएको थियो, त्यहाँ जानुपर्छ तपाईँ भनेर उहाँले यहाँ पठाइसकेपछि हजुरसँग आएर औषधि लगेर गएपछि सर मेरो मम्मीलाई ठिक भएको छ अहिले।
कति भयो औषधि खानुभएको?
एक महिना जति भयो। अनि अहिले अब औषधि
ओके, के को क्यान्सर थियो उहाँलाई? कलेजोको क्यान्सर थियो र एक महिनामा चाहिँ काम पनि गर्न थाल्नु।
कलेजको क्यान्सर थियो।
फोटो देखाउनु त।
मेरो नाम पासाङ शेर्पा हो। टिका भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नगर आश्रमसम्म पुर्याइदिनु भएकोमा र औषधिहरू उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो ससुरा 76 वर्षको हुनुहुन्छ, पोक्सुङ भुटिया, र उहाँलाई चाहिँ हड्डीको क्यान्सर बोन भएको थियो र डाक्टरले चाहिँ क्यान्सर हस्पिटल भक्तपुरले चाहिँ 4 महिना 5 महिनाको मात्रै डेट दिनुभएको थियो। र त्यसै सिलसिलामा टिका भाइसित चाहिँ मेरो सम्पर्क हुनुभयो युट्युब मार्फत। त्यस कारणबाट म राजस्थानसम्म गएर औषधि ल्याउने मौका पाएँ र औषधि ससुरालाई औषधि नियमित रूपमा आश्रमको सल्लाह अनुसार खुवाइरहेको छु। र ओछ्यानमा दिसापिसाब समेत भएर कम्मरदेखि उँधो नचल्ने भएको ससुरा अहिले चाहिँ 4 महिनाको अवधिमा उठेर हामी जस्तै तगडा हिँड्ने र बजारतिर किनमेल गर्ने, घरमा खानापिना बनाउने, औषधि आफैले बनाएर खुवाउने समेत।
मसँग एकजना बहिनी आउनुभएको छ, अप्सरा बहिनी।
र उहाँ लगभग आजभन्दा 4 महिना अगाडि होइन, 3-4 महिना अगाडि मलाई भेट्न आउनुभएको थियो। र उहाँलाई चाहिँ क्यान्सर मृगौलाको माथिपट्टि मृगौलाको छेउमा ट्युमर भएको थियो र 3 केजीको ट्युमर निकालेर फालेको, किमोहरू पनि चढाएको थियो, खर्च पानी पनि भइसकेको थियो। त्यसपछि लङ्समा, लिभरमा, पेटमा हुँदै चारैतिर फैलिसकेको थियो। त्यसपछि डक्टरले होइन अब चाहिँ घरै लगेर आफ्नो इच्छाहरू पुरा गरिदिन हामी सक्दैनौँ भनेको बिरामी आज मेरो अगाडि हुनुहुन्छ र उहाँ धेरै खुसी पनि हुनुहुन्छ। र क्यान्सरलाई जित्नु भनेको त सबैभन्दा ठुलो प्राप्ति हो जुन तपाईँले पाइसक्नु भएको छ। एक दुईवटा कुराहरू जुन तपाईँहरूले सेयर गर्न जति मिल्छ के के हो सेयर गरिदिनु भयो भने धेरै यस्ता तपाईँ जस्तै बिरामीहरू जो औषधि उपचार गर्न नसकेर, नभएर, सही परामर्श लिन नसकेर चाहिँ आज अलिकति झन् रोगलाई चेपेर बस्नु परेछ। अप्सरा बहिनी अलिकति भनिदिनुहोस्, तपाईँ कहाँ बस्नुहुन्छ, अलिकति तपाईँको बारेमा भनिदिनुहोस्, के भयो औषधि खाएर नवग्रह आश्रमको पहिला कस्तो थियो भन्नुहोस् त।
यहाँहरू सबैलाई नमस्कार। जसले हेर्दै हुनुहुन्छ, मेरो नाम अप्सरा सुवेदी हो, मेरो घर पनौती। अनि मलाई जहाँ क्यान्सर भनेर पत्ता लागेको त्यसपछि हस्पिटलमा केमो लाएँ। केमो लाएर 7वटा केमो लाउँदा पनि केही असर देखाएन, झन् क्यान्सर रोकिनुपर्ने ठाउँमा झन् बढ्दै गयो। अनि बढ्दै गएपछि डाक्टरले भन्नुभयो अब औषधि नगर्दा पनि हुन्छ, केमोले काम गरेन। अनि केमोले काम नगरेपछि तपाईँहरूको खर्चमाथि खर्च, अनि त्यहाँमाथि हाम्रो आर्थिक अवस्था साह्रै नाजुक थियो। अनि गर्दै जाँदा 7वटा त लाउन सकेन, त्यहाँमाथि डाक्टरले हुँदैन भनिसकेपछि केमो बन्द गर्यो। अनि बन्द गरिसकेपछि अहिले चाहिँ मैले 4 महिना भयो नवग्रह आश्रम गएर औषधि ल्याएर खाएको। 4 महिनामा मलाई एकदम राम्रो, जुन हस्पिटलमा उपचार गर्दाखेरि म एकदम पानी पनि पेटमा नअडिने।